अनि कोही कोही मान्छेहरू त हुनुहुन्छ त, अब ए यसरी नै हिँड्छ भने, ए बाबा, मैले उहाँहरूको लागि भनेर बनाएकै होइन यार।
होइन होइन।
म उहाँहरूको पर्पजको हिसाबले हिँड्नलाई त सक्दै सक्दैन नि, म चाहिँ सक्दैन मैले त।
अनि यति नै हो बेसिक कुराहरू?
बेसिक त यस्तै नै छ। जब जब हिँड्नुहुन्छ तब थाहा हुन्छ कि।
यस्तै यस्तै अटोमेटिकली थाहा हुन्छ।
अटोमेटिकली थाहा हुन्छ। बजेट चाहिँ प्लानिङ गर्नु पऱ्यो। बजेट प्लानिङ गरिसकेपछि चाहिँ तपाईँ बल्ल तपाईँको बजेट चाहिँ 15,000को छ भने चाहिँ 15,000कोमा चाहिँ तपाईँ कुन कुन ठाउँमा जाने त, त्यो त आफूलाई नलेज हुनु पऱ्यो नि त। आफ्नै गाउँमा गएर बरु टेन्ट टाँगेर बसिदिनुहोस् फर्स्टमा।
लभली।
टेन्ट टाँगेर बसिसकेपछि बल्ल थाहा हुन्छ, ए मलाई त लाइटको आवश्यक पर्ने रहेछ त, सुत्नलाई स्लिपिङ ब्यागको आवश्यक पर्ने रहेछ, टेन्ट गाड्ने यसरी रहेछ, होइन? त्यो भन्नाले त्यो बेसिक के, आफ्नै घरमाबाटै सुरु गर्दा भइहाल्यो नि। हो, त्यो चाहिँ
अनि यो त तपाईँले चाहिँ आफ्नो एउटा दुःखको क्षण भन्नुभयो, जुन हराउनु भएको, रेस्क्यु गर्नु, खुसीको क्षण?
खुसीको क्षण भनेको
एकदमै से अनएक्सपेक्टेड हुन्छ नि त, यस्तो सोचेको थिएन मैले भन्ने खालको जस्तो कुनै एउटा मोमेन्ट छ भने चाहिँ सेयर।
मोमेन्ट त नेपालको जुनसुकै ठाउँमा जानुहोस्, फर्किने बेलामा जब त्यो थकानमा त्यो जब मान्छे आउँछ नि, त्यो आइसकेपछि जब मलाई घरमा आइसकेपछि फेरि के जुन त्यो थाकेको वाला पल छ नि, त्यो थाकेको पलमा फेरि ब्याग बोकेर फेरि हिँड्न मन लाग्छ, त्यति खुसी लाग्छ। नेपाल त्यस्तो ठाउँ छ कि स्वर्गै हो क्या। त्यत्तिकै स्वर्ग भनेको होइन कि जस्तो जसले बुझ्न ट्राई गर्यो नि उसलाई, म अहिले गाउँ नै गएँ भने पनि मलाई घरबाट फर्किने बेलामा चाहिँ जति जति यो सहरतिर भित्रिँदै जान्छु नि, मलाई त्यति त्यति भित्रबाट रिग्रेट, रिग्रेट, होइन यार, होइन पछि त भएको छैन यार, यो होइन केही छोडेर त आइएन यार, अब सधैँलाई छोडिने हो त वाला टाइपको चाहिँ क्वेसनले सताइरहेको हुन्छ कि। भनेको यस्तो ठाउँ छ, गुल्मी छ, अब जुनसुकै आफ्नो ठाउँहरू।